नेपाल क्रिकेट संघ क्यानले सिंगापुरमा हुने मेन्स एसियन गेम्स क्वालिफायर 2026 का लागि नेपाली राष्ट्रिय क्रिकेट टोली घोषणा गरेको छ। टोलीमा नियमित कप्तान रोहित पौडेल खेलाडीका रूपमा मात्रै रहनेछन्। टोलीको कप्तानी दिपेन्द्र सिंह ऐरीले गर्नेछन्। मे 31 देखि जुन 9 तारिकसम्म सञ्चालन हुने उक्त प्रतियोगिताका लागि 14 सदस्य नेपाली खेलाडी छनौट गरेको क्यानद्वारा आज जारी प्रेस विज्ञप्तिमा जनाएको छ। छनौट हुने टोलीको कप्तानीमा दिपेन्द्र सिंह ऐरी रहेका छन्। त्यस्तै टोलीमा कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेल, सन्दीप जोरा, कुशल मल्ल, लोकेश बम, सन्दीप लामिछाने, सोमपाल कामी लगायतका खेलाडी समावेश छन्। त्यसैगरी करण केसी, आरिफ शेख, शाहब आलम र भीम सार्की पनि रहेका छन्। यसअघि नेपालले टी20को कप्तानी दिपेन्द्र र एक दिवसीयको कप्तानी रोहितलाई दिएको थियो। यस्तै नेपाल क्रिकेट संघ क्यानले भारत भ्रमणमा जाने ए टिम घोषणा गरेको छ। क्यानले भारतको उत्तराखण्डमा आगामी मे 22 देखि जुन 2, 2026 सम्म सञ्चालन हुने 42औं All India Gold Cup cricket प्रतियोगितामा सहभागी हुने नेपाल ए टोली घोषणा गरेको हो। सो प्रतियोगिताका लागि अनिल शाह कप्तान, मयन यादव, धृतराज दास, देव खनाल, रशिद खान, बशीर अहमद, नारायण जोशी, आकाश चन्द, हेमन्त धामी, पवन सर्राफ, दीपक डुम्रे, युवराज खत्री, विपिन खत्री, ललित राजवंशी र अर्जुन कुमाल चयन भएका छन्। त्यस्तै जुन 6, 2026 देखि सुरु हुने EU T20 Belgium प्रतियोगिताका लागि नेपाली राष्ट्रिय टोलीका खेलाडी गुलशन झा र ईशान पाण्डे जेबी ब्रोक्स टोलीबाट खेल्ने गरी चयन भएको क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिएका छन्। यससँगै नेपालबाट यो लिग खेल्ने खेलाडीको संख्या 8 पुगेको छ। यसअघि ब्रुक्सबाटै दिपेन्द्र सिंह ऐरी, अनिल कुमार शाह, ललित नारायण राजवंशीको नाम टुङ्गो लागेको थियो। त्यस्तै सन्दीप लामिछाने रेड लायन्सबाट, आसिफ शेख एन्थ्रोप एङ्कर्सबाट र रोहित पौडेल ग्लेन्ट ग्ल्याडिएटर्सबाट खेल्नेछन्। यो लिग जुन 6 देखि हुँदैछ। पछिल्लो समय नेपाली क्रिकेट टोलीले उत्कृष्ट खेल प्रदर्शन गर्दै आएको छ। भर्खरै सम्पन्न विश्वकप लिग 2 का खेलमा ब्याटिङ, बलिङ र फिल्डिङ तीनवटै पक्षमा नेपाल सन्तुलित देखियो। टिममा आएको सन्तुलनसँगै नेपालले ओडिआईमा गुमेको लय फर्काउँदै लिग 2मा पुनरागमन नै गरेको छ। ओमान र युएईसँगको श्रृङ्खलाबाट सुरु भएको यो पुनरागमन लिग 2कै दुई बलिया टोली अमेरिका र स्कटल्यान्ड विरुद्ध पनि उत्कृष्ट प्रदर्शन गरेको छ। नेपालले घरेलु श्रृङ्खलाका 8 मध्ये 6 खेल जितेर 12 अङ्क बटुल्यो र अङ्क तालिकामा 28 खेलबाट 24 अङ्क जोड्दै 5औं स्थानमा उक्लिएको छ। अब नेपालले घर बाहिर गएर दुई श्रृङ्खला खेल्न बाँकी छ, जसले नेपाल शीर्ष 4 भित्र पर्ने वा नपर्ने कुरा तय गर्नेछ। नेपालको कमजोरीका रूपमा रहँदै आएको ब्याटिङ यो श्रृङ्खलामा आइपुग्दा भने धेरै राम्रो भएको देखियो। पहिलो खेलमा स्कटल्यान्डसँग 2 रनले पराजित भएको नेपाल त्यसपछिका 3 खेलमा भने विपक्षीमाथि हावी नै भयो। बलिङ सधैँ मजबुत रहँदै आएको नेपाली टिममा ब्याटिङको पनि सन्तुलन मिल्दा उत्कृष्ट नतिजा निकाल्न सम्भव भयो। नेपालका लागि यी दुवै श्रृङ्खलामा देखिएको अर्को सकारात्मक पक्ष भनेको अलराउन्डर दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेको लय हो। दुवैका लागि यो श्रृङ्खला शानदार नै रह्यो। दिपेन्द्र नेपालका लागि सर्वाधिक रन बनाउने खेलाडी रहे भने सन्दीप सर्वाधिक विकेट लिने बलरका रूपमा रहे। दिपेन्द्रले अलराउन्ड क्षमता फेरि प्रमाणित गरिदिएका छन्। दिपेन्द्रले घरेलु श्रृङ्खलाका 8 खेलमा 7 पटक ब्याटिङको मौका पाउँदा 4 अर्धशतक र 1 शतकसहित 384 रन बनाएका छन्। यस्तै अफ स्पिन बलिङमा 11 विकेट समेत लिए। यस्तै स्टार लेग स्पिनर सन्दीप लामिछाने पनि उत्कृष्ट लयमा देखिए। उनले श्रृङ्खलाका 8 खेलमा 19 विकेट लिए। कुनै पनि खेलमा सन्दीप विकेटविहीन हुनु परेको थिएन। उनले नै नेपाललाई विकेट लिन सङ्घर्ष गरिरहेको बेला महत्वपूर्ण ब्रेक थ्रु पनि दिलाए। यही बीचमा उनले ओडिआईमा 150 विकेट पूरा गर्दै कीर्तिमान समेत बनाएका छन्। नेपालले अब लिग 2 क्रिकेटमा दुई बाहिरी श्रृङ्खला खेल्न बाँकी छ। नेपालले अब जुलाईमा नेदरल्यान्ड्स र नामिबियासँग नेदरल्यान्ड्स गएर खेल्नेछ। अङ्कतालिकामा हाल नेदरल्यान्ड्स नेपालभन्दा माथि रहेको छ। नामिबिया भने सातौं स्थानमा छ। उक्त श्रृङ्खलामा पनि नेदरल्यान्ड्सलाई दुवै खेलमा हराउने चुनौती नेपालका सामु हुनेछ। त्यसपछि नेपालले अक्टोबरमा ओमान र क्यानाडासँग ओमानमा खेल्नेछ। ओमान हाल तेस्रो स्थानमा छ भने क्यानाडा हाल नेपालभन्दा ठिक तल छैठौं स्थानमा छ।